पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गो डीआरसीमा फैलिएको हिंसाले गत महिनादेखि 7,000 भन्दा बढी देशवासी मारिएको र तीमध्ये धेरै सर्वसाधारण रहेको कङ्गोका प्रधानमन्त्रीले सोमबार बताउनु भएको छ। रुवान्डा समर्थित M23 सशस्त्र समूहले कङ्गोली सेनाको सीमित प्रतिरोधको सामना गर्दै गोमा र बुकाभुका मुख्य सहरहरूसहित खनिज समृद्ध पूर्वी डीआरसीको ठूलो भाग कब्जा गरेको छ। संयुक्त राष्ट्र विशेषज्ञहरूका अनुसार करिब 4000 रुवान्डाली सैनिकद्वारा समर्पित M23 आन्दोलनले अब प्राकृतिक स्रोतहरूले समृद्ध समस्याग्रस्त क्षेत्र पूर्वी डीआरसीको ठूलो भूभाग नियन्त्रण गरेको छ। यसको द्रुत अग्रसरताले हजारौंलाई भाग्न बाध्य पारेको छ। गत महिना उत्तर किबुको राजधानी र देशको पूर्वको मुख्य सहर गोमा कब्जा गरेपछि लडाकुहरूले दक्षिण किबु प्रान्तीय राजधानी बुकाबुमाथि नियन्त्रण लिएका थिए। गोमामा मात्रै 3000 भन्दा बढी मानिस मारिएको प्रधानमन्त्रीले बताएका छन्।